सम्माननीय सभामुख महोदय, अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमका राजसभाका सांसदहरूलाई मात्रै भेट्न बोलाउनु भयो, अन्य हामी पार्टीका सांसदलाई बोलाउन हामीलाई बोलाइएन। त्यस्तै मैले चैत्र 21 गते भेट्नको लागि मेरो निवेदन दिएको थिएँ। त्यति बेला म उहाँले सुदूरपश्चिमका सांसदलाई भेट्ने बेला म दाङ गएको थिएँ। मैले त्यसपछि उहाँको कार्यकक्षमा गएर मेरो निवेदन दर्ता गराएर आएको थिएँ। त्यसपछि हामीलाई भेट्ने टाइम आयो। अहिले 4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो, यसमा मेरो घोर आपत्ति छ। हामीलाई अहिलेको जमानामा पनि यस्तो किसिमको व्यवहार पक्षपातपूर्ण यो चाहिँ हुन्छ भने यसको म घोर भर्सना गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, आज म यस संसदमा समक्ष देशभरि व्याप्त एलपीजी ग्यासको चरम अभाव र त्यसैमाथि थपिएको अघोषित लोड सेडिङको दोहोरो मारले आक्रान्त आम नागरिकको आवाजलाई उठाउन चाहन्छु। एकातर्फ बजारमा ग्यास नपाएर सर्वसाधारण नागरिक, मजदुर, विद्यार्थी र साना व्यवसायीहरू खाली सिलिन्डर बोकेर मध्यरातदेखि लाइनमा बस्न बाध्य छन्। अर्कोतर्फ नेपाल उज्यालो भइसक्यो भन्ने सुखी नाराका बीच दैनिक घन्टौँ बिना सूचना बिजुली काटेर जनतालाई अँध्यारोमा पेलिएको छ। भान्सामा ग्यास पनि नहुने, घरमा बिजुली पनि नहुने, यो कस्तो किसिमको न्यूनतम नागरिक अधिकारको धज्जी उडाइएको हो? यो सङ्कट केवल भान्सा र उज्यालोमा मात्र सीमित छैन। यसले हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि तहसनहस बनाएको छ। अस्पतालहरूमा अघोषित लोड सेडिङका कारण जीवन रक्षक उपकरणहरू ठप्प हुने अवस्थामा सिर्जना भएको छ।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिकामा रेबिज सङ्क्रमणले सयौँ चौपाया सङ्क्रमित भएको छ। 35 भन्दा बढी मरिसकेका छन्। फिदिममा 3 जना मान्छे, 55 भन्दा बढी कुकुर र एउटा भैँसीलाई टोकेको कुकुरमा समेत रेबिज पुष्टि भएको छ। हिलिहाङ र कुम्माया गाउँपालिकामा पनि सङ्क्रमण देखिएको छ। यसले गर्दा पाँचथर जिल्लाभरि त्रास बढेको छ। कान्तिपुर संवाददाता लक्ष्मी गौतमका अनुसार सङ्क्रमण पशुको र्यालबाट सर्ने र किसानहरूले सावधानीको लागि जुत्ता, ग्लोभ्स र मास्कको प्रयोग नगरेका कारण अझ धेरै सङ्क्रमित हुन सक्ने अनुमान छ। म सरकारसँग जोरदार माग गर्दछु, घर घरमै स्वास्थ्यकर्मी पठाई किसानहरूको स्वास्थ्य परीक्षण गराई उपचारको व्यवस्था गराइयोस्, छाडा कुकुरहरूको नियन्त्रण चाँडो गरियोस् र सङ्क्रमण रोक्न सावधानीका लागि जनचेतनामूलक अभियान द्रुत गतिमा सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत पर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अगाडिको त्रिपुरेश्वर कालीमाटी सडक खण्डको समस्याप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस क्षेत्रमा अत्याधिक सवारी साधन चापका कारण अस्पतालमा आउने बिरामी, ज्येष्ठ नागरिक तथा सर्वसाधारणलाई जेब्रा क्रसिङबाट रोड क्रस गर्न निकै नै कठिन भएको छ। यसले गर्दा दुर्घटनाको जोखिम समेत बढाएको छ। त्यसैले यहाँको वर्तमान अवस्थालाई मध्यनजर गर्दै पैदल यात्रुको सुरक्षाको लागि फ्लाइओभर ब्रिज निर्माण गर्न अत्यन्त आवश्यक भएकोले म नेपाल सरकार र पूर्वाधार विकास मन्त्रालयलाई तत्कालका लागि अस्थायी योजनासहित दीर्घकालीन योजनाको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, वर्तमान 2-2 सरकार संविधानको मर्म र भावना एवं ऐन कानुन विपरीत विभिन्न सङ्घ संस्थामा दबाव र हस्तक्षेप गरिरहेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष विनोद कुमार शर्मा र प्राध्यापक डाक्टर हरिशरण श्रेष्ठलाई पटक पटक दबाब दिई राजीनामा दिन बाध्य पार्यो।
नयाँ मानवीय सहायता संस्था रेडक्रस जस्तो खिच्लोले गर्दाखेरि 5 पटक तटस्थ समिति गठन गरिसक्यो। यसलाई मर्यादित बनाउन रेडक्रस कानुन ल्याउनु पर्यो। विधान विपरीत पटक पटक समिति खारेज गरी आफ्नो अनुकूल तटस्थ समिति गठन गर्दै जाने र विधान विपरीत निर्वाचित 1 वर्ष कार्यकाल अवधि बाँकी रहँदा रहँदै भक्तपुर जिल्ला, उदयपुर जिल्ला र धनुषा जिल्ला तटस्थ निर्वाचित समिति खारेज गरी तटस्थ समिति गठन गरियो। यसमा पटक पटक आइएसआरसीले।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा म सरकारलाई के प्रश्न गर्न चाहन्छु। के दलित सार्वभौम होइनन्? सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको विभेदको अन्त्य कहिले हुन्छ? शक्ति नभएका मानिसले कहिले न्याय पाउने हो सरकार? लोकतन्त्र बलियाका लागि मात्रै हो? यदि होइन भने सरकार कोठा खाली छ भन्दै दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रहमा बसेको 111 दिन पुगेको छ। यो प्रश्न देशमा सयौँ वर्षदेखि भोग्दै आएका संरचनात्मक हिंसा, ऐतिहासिक अन्याय र राज्यद्वारा निर्मित बहिष्करणको निरन्तरतामाथिको प्रश्न हो। आफ्ना नागरिक सडकमा न्यायको याचना गर्दै चिच्याइरहँदा सरकारले नसुन्नु, आँखा अगाडि नदेख्नुलाई म हेपेको भनौँ कि दलितसँग माफी माग्ने भनेको सरकारले लत्याएको भनौँ? सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक विद्यमान ऐन कानुन र नियमावलीको आवश्यक संशोधन र सुधारको लागि जायज माग अगाडि सारेर बसेकी उनको माग सरकारले संविधानमा लेखिएका अधिकार समान रूपमा अनुभूत हुँदैन भने तबसम्म लोकतन्त्रको पूर्णता हुँदैन। यसर्थ उनको माग।
मान्य सदस्य मनिष खनाल। मान्य सदस्य मनिष खनाल। मान्य सदस्य मनिष खनाल। मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, सदाझैँ म आज पाल्पाली जनताको पीडा, वेदना, माग, आक्रोश वा अनुरोध लिएर आएको छैन। केवल पाल्पाली जनताहरूको आँसु मन लिएर आएको छु। सम्माननीय सभामुख महोदय, बाँदर, बँदेल, दुम्सी आतङ्कले जनता रातभरि सुत्न समेत पाउनु भएको छैन। पाल्पा जिल्ला अस्पतालको भवन निर्माणका लागि वर्षौँदेखि जग्गा व्यवस्थापन गर्न सकिएको छैन। दूरदराजका निमुखा जनसमुदायको सञ्चारमा मोबाइलले भनेको बेलामा टावर टिप्दैन, फलस्वरूप आपतकालीन अवस्थामा सम्पर्क विच्छेद हुनु परेको छ। अधिकांश स्थानीय तहमा एम्बुलेन्स सेवा बन्द छन्। अन्तमा सभामुख महोदय, जनताले वर्तमान सरकारसँग ठुलो आशा र भरोसा गरी कुरेर बस्नुभएको छ। कतै हाम्रो सामान्य कमी कमजोरी र त्रुटिले भरोसा टुट्ने त होइन भन्ने शङ्का बढेको छ। जनताको आशा नटुटोस् र भरोसा नभत्कोस्, आशाको पहिरो नजाओस् जहाँ हामी सबै बगेर जाने दुर्भाग्य नहोस् भन्दै सभामुख मार्फत सरकारलाई गम्भीर हुन ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, पासाङ लामु राजमार्गको रसुवा खण्ड अन्तर्गत बनुवा घुम्तीमा पहिरो रोक्न बनाएको ग्याबिन वाल दोस्रो पटक भत्काँदा चीनसँग अन्तर्राष्ट्रिय नाका जोड्ने सडक आज बन्द हुने अवस्थामा पुगेको छ। पहिरोको कारण नजिकैको बस्ती जोखिममा परेको छ। जटिल भौगोलिक अवस्था रहेको कारण जियोलोजिकल स्टडी गरी यथाशीघ्र निर्माण कार्य सुरु गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। साथै गत वर्ष लेन्दे खोलामा आएको बाढीपछि रसुवागढीदेखि तल्लो तटीय क्षेत्रमा निरन्तर नदी कटान हुँदा बेत्रावती, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडकको खण्डको अधिकांश भाग बगाएको छ भने कैदलीटार, पहिरोबेसी र स्याप्रुबेसीमा बस्ती नै खोलाले बगाउने अवस्था पुगेको छ। त्यस्तै स्याप्रुबेसी रसुवागढीको सडक।
मान्य सदस्य मोहनलाल आचार्य।